बिहानीको मन्ना प्रेज the Lord. तपाईहरू सबैजनालाई आज फेब्रुअरी 18 तारिक यस बिहानीको समयमा आजको वचन रुनु कमजोरी होइन। तब दाउद र उनीसँग भएका मानिसहरू आफूसँग रुने शक्ति नै नरहेसम्म आफ्नो स्वर उचाली उचाली रोए। पहिलो शमूएल 30:4 भन्दछ, जब दाउद र उनका मानिसहरू सिकलग भन्ने ठाउँमा फर्के तब अमालेकीहरूले त्यस ठाउँलाई आक्रमण गरेर त्यसमा भएका स्त्रीहरू, बच्चाहरू, पशुहरू र सबै बहुमूल्य वस्तुहरू लगेर त्यस सहरलाई आगोले जलाइदिएको तिनीहरूले भेटाए। पद 3मा पृथ्वीमा तिनीहरूसित भएका सबै कुरा तिनीहरूले गुमाएका थिए। त्यसैले तिनीहरूले गर्न सक्ने एउटै कुरा अब आफूसँग रुने शक्ति नरहेसम्म आफ्नो आवाज उचाली उचाली रुनु मात्रै थियो। केही मानिसहरू रुनलाई मानव कमजोरी हो भनी सोच्दछन्। यस संसारका मानिसहरूले यसलाई जसरी व्याख्या गरे तापनि परमेश्वरको उपस्थितिमा रुनु हाम्रो एउटा शक्तिशाली हतियार हो। दाउद परमेश्वरको उपस्थितिमा रोएको कारण तिनले आफैलाई आफ्नो परमप्रभु परमेश्वरमा बलियो तुल्याउन सके। पद 6मा त्यसपछि दाउदले अमालेकीहरूले लगेका सब थोक फिर्ता पाए अनि दाउदले आफ्ना दुईजना पत्नीहरूलाई मुक्त गरे। अनि उनीहरूले कुनै पनि थोक हराएनन्, न सानो न ठुलो, न त छोराहरू न त छोरीहरू, न त लुटेको माल, न त कुनै थोक जो अमालेकीहरूले आफ्ना निम्ति लगेका थिए। दाउदले सबै थोक फिर्ता पाए। पद 18 र 19मा हो, जब हामी परमेश्वरको उपस्थितिमा आफ्नो हृदय पोखाउन सक्दछौँ र सारा इमान्दारिताका साथ रुन्छौँ भने हाम्रो जीवनमा पनि यही कुरा हुन्छ। अमालेकीहरू एक प्रकारको शारीरिक स्वभावले लगेका सबै थोक हामीलाई आंशिक रूपले होइन, पूर्ण रूपले फर्काउन परमेश्वर सक्षम हुनुहुन्छ। अझ उदेक लाग्दो कुरा के छ भने दाउदले आफूले गुमाएको कुरा मात्रै पाएको होइन, तर प्रभुका निम्ति शत्रुहरू, प्रभुका ती शत्रुहरूको लुटको माल पनि पाउन सके अनि त्यसबाट आफ्नो साथीहरूलाई उपहार पनि पठाउन सके। पद 26ले पनि भन्दछ। प्रिय परमेश्वरका छोराछोरीहरू हो, के तपाईँ पनि सिकलगको अनुभवबाट गुज्रिरहनु भएको छ कि? तपाईँले आफ्नो प्रार्थनामय जीवन, आफ्नो पवित्रता, परमेश्वरसितको नजिकको हिँडाइ, आफ्नो पहिलो प्रेम, परमेश्वरसितको शान्ति अनि परमेश्वरको लागि तपाईँसित भएको पहिलेको जोस गुमाउनु भएको के तपाईँले अनुभव गरिरहनु भएको छ कि? तपाईँको शारीरिक स्वभावले तपाईँको आत्मिक जीवनलाई विध्वंस गरेको तपाईँले महसुस गरिरहनु भएको छ कि? तपाईँ निरुत्साहित हुनु पर्दैन। तपाईँले गर्नुपर्ने एउटै कुरा, तपाईँले आफ्नो हृदयबाट आफ्नो सारा बल लगाएर परमप्रभु परमेश्वरमा रुनुपर्छ। तब तपाईँले गुमाउनु भएको सबै कुरा प्रभुले फर्काइदिनुहुन्छ भने तपाईँ ढुक्क हुन सक्नुहुन्छ। यसको अतिरिक्त परमेश्वरले तपाईँलाई तपाईँले पहिले कहिले अनुभव नगर्नुभएको विजयको आशिषहरू दिन सक्नुहुन्छ अनि तपाईँ अरूका निम्ति आशिष बन्न सक्नुहुन्छ र परमेश्वरको भलाइ तिनीहरूसित बाँड्न पनि सक्नुहुन्छ। आमेन। Praise the Lord.